गाइस, अनि हाम्रो जुन एनिमल्स प्रोटेस्टमा चाहिँ सो म चाहिँ माइतीघर मण्डला न।
So hey guys, welcome back to my new video and new day, new vlogs, होइन। I hope हजुरहरू पनि सन्चै हुन्छ होला। म पनि एकदम झकास छु। अनि त्यसपछि अब आज चाहिँ हाम्रो 1 बजे, पहिला 11 बजे गरिन्थ्यो, अहिले 1 बजेको प्रोटेस्ट छ माइतीघर मण्डलामा। अनि अर्को एउटा गुड न्युज भनेको चाहिँ हाम्रो यो त्रिपुरेश्वरको सरकारी हस्पिटल, यो जुन भेटनेरी छ, त्यो चाहिँ 24 आवर्स खुल्ने निर्णय भइसक्यो। 3-4 दिन भइसक्यो, 24 घन्टा खुल्छ भनेर निर्णय भइसक्यो। सो अब तपाईँहरू 24 घन्टामा जति बजे जाँदा नि हुन्थ्यो। पहिला अब 1 बजे बन्द हुन्थ्यो भने अहिले अब 24 घन्टा खुल्ला हुन्छ। तपाईँ जति बजे जाँदा नि त्यो हस्पिटल खुल्लै हुन्छ। सो त्यही हो, अब योभन्दा खुसीको खबर के हुनसक्छ र? अझै यस्तै यस्तै गर्दै हाम्रो माग पुरा हुन्छ भन्ने हाम्रो नयाँ सरकारमाथि आशा र विश्वास छ। र यो अबोध जुन यो भोइसलेस एनिमल्सहरूको लागि हामी जनावर प्रेमीहरू यो आवाजविहीन जनावरको आवाज बनेर आज जुन माइतीघर मण्डलामा लड्दैछौँ, अब त्यही नै हो। म पनि अब कति 11 बजिसक्यो, भर्खरै उठेको मायाकुरी खानासाना खान्छु। अनि त्यसपछि अनि 12:30 बजीतिर, 12:30 1 बजीतिर निस्किन्छु। त्यही हो फ्याम। अब बिस्तारै बिस्तारै माग पुरा हुन्छ भन्ने आशा चाहिँ छ, आश र विश्वास छ नयाँ सरकारमाथि, हाम्रो बालेन्द्र शाह सरमाथि चाहिँ विश्वास छ। त्यसैले हाम्रो माग छिटोभन्दा छिटो चाहिँ पुरा होस्। र यो हामीले यो कुनै यो आवाजविहीन जनावरको लागि मात्र आन्दोलन गरेको होइनौँ है। कतिपयले यो कमेन्टहरूमा ए यो त्यो भनेर कमेन्ट गरेको छ होइन। त्यो त हामीले यो जनावरको लागि मात्र गरेको होइन क्या, किनभने यो हाम्रो सडकमा जति पनि जनावरहरू छ, गाई बाछा कुकुर, यो हरेक जनावरले गर्दाखेरि कति दुर्घटना भइरहेछ। त्यो दुर्घटना मात्र होइन, कयौँ आमा बुवाको छोराछोरीको ज्यान गुमेको छ होइन। अनि त्यस कारणले चाहिँ हामीले यो आन्दोलन गरेको। अब हाम्रो यो सडकका जनावरहरूलाई बस्ने व्यवस्था राम्रो भएपछि त हाम्रो यो सडकमा दुर्घटना हुने पनि सङ्ख्या अलिक कम हुन्छ होइन। अब कतिपय भनौँ न, अब मान्छे मान्छेमा दुर्घटना भयो भने त जसको गल्ती छ त्यसले अब बेहोर्छ नि त सबै चिजहरू। अब जनावरले गर्दा दुर्घटना भयो भने त आफूले बेहोर्नु पऱ्यो नि त सबै खर्चहरू। अनि अब ज्यान जाने सङ्ख्या हुन्छ। त्यस कारणले चाहिँ हामीले यो आन्दोलन गरेको हो। कतिपय मान्छेहरूले चाहिँ यो आन्दोलन जनावरको लागि मात्र गरेको भनेर बुझेर त्यो बुझ्या हो कि के बुझेको हो होइन। अनि आन्दोलन के को लागि गरेको, कस्तो तरिकाले गरेको, त्यो चाहिँ बुझेर चाहिँ कमेन्ट गर्नु होला। यदि मन पर्दैन भने भिडियो स्किप गर्न सक्नुहुन्छ। त्यो नानाभाँती कमेन्ट गरेर ए यसको छोरी उसको छोरी भन्दै, मैले हिजो कमेन्ट हेर्दा त्यो शब्द प्रयोग गरेको थिएँ। मलाई चाहिँ त्यो शब्द अलिक चित्त नबुझेर मैले त्यो मान्छेलाई रिप्लाई गरेको थिएँ कमेन्टको होइन। प्लिज चाहिँ आफू घरमा सोच्नुहोस् कि तपाईँहरूको नि आमा छ, दिदी छ, बहिनी छ भनेर सोच्नुहोस् क्या। त्यस्तो कमेन्ट गर्नु भन्दा अगाडि चाहिँ त्यो सोचेर बुझेर मात्र कमेन्ट गर्नु क्या। तपाईँको आमा, तपाईँको दिदी, तपाईँको बहिनी, रिलेटिभ्सहरूलाई त्यस्तो शब्द प्रयोग गर्दा कतिसम्मको रिस उठ्छ क्या, त्यो पहिला हेर्नुहोस्। अनि मात्र अरूको आमा, अरूको दिदी, अरूको बहिनीलाई नि त्यसरी शब्द प्रयोग गर्नुहोस् क्या। म चाहिँ त्यही भन्न चाहन्छु। मलाई चाहिँ हिजो त्यो कमेन्टहरू देखेर चाहिँ, मलाई त्यो कमेन्ट देखेर चाहिँ चित्त नबुझेर हो मैले, नत्र त अरू के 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 कमेन्ट गरेको छ, मलाई त्यो म कमेन्टको रिप्लाई दिए पनि छैन। मलाई मन पनि त्यो स्किपै गरिदिन्छु म प्रायः जस्तो। अनि मलाई त्यो जुन हिजो त्यो कमेन्ट देखेर चाहिँ मलाई चित्त नबुझेर चाहिँ अहिले मैले यो भिडियोमै भनेको हो। अनि सबैले है बुझेर मात्र यो आन्दोलन के कारणले गरेको, कस्तो कारणले गरेको, के को लागि गरेको, के को लागि नगरेको, त्यो सबै बुझेर मात्र कमेन्ट गर्नु होला। अथवा लाइक गर्नु मन लाग्छ लाइक गर्नु, कमेन्ट गर्न मन लाग्छ गर्नु, बुझेर मात्र गर्नु क्या। त्यही नै हो फ्याम। अब म चाहिँ अब फ्रेस भएर खानासाना खाएर अनि 12 बजीतिर, 11:17 भइसकेछ, अब 12, 12:30, 1 बजीतिर निस्किनु पर्ने हुन्छ हाम्रो प्रोटेस्टको लागि। त्यो फ्याम गाह्रो छ।
टक्क लगाएर खानासाना खाएर ट्राउजर यो टी सर्ट यो हुडी लगाएर चाहिँ अब निस्किनु पर्ने हुन्छ। अनि टाइसन चाहिँ यहाँ छ, टाइसनलाई खाना दिएको खाएको छैन। अनि अब म जान थाहा भइसक्यो क्या, यस्तो त्यो के भन्छ त्यो मैले लुगा सुगा निकाल्नु लगाएको थाहा भइसकेपछि यस्तो बोर भएर बस्यो नि, जाउँ हिँड भनेपछि फेरि यस्तो एक्साइटेड। त्यो फ्याम अब म चाहिँ रेडी भएर निस्किनु पर्ने हुन्छ माइतीघर मण्डलाको लागि। अनि हेर्दै जानु होला के अन्त, अब जानै पर्यो होइन, एउटा आवाज बिन जनावरको लागि त जानै पर्यो नि त। सो म चाहिँ यहाँ खसी बजार आइसकेँ। आउटफिट यस्तो छ। अनि अब मेरो डेस्टिनेसन भनेको चाहिँ माइतीघर मण्डला हो गाइज, अब सबैलाई थाहा होला। एज you can C बबाल यस्तो पानी पर्ला जस्तो छ क्या, त्यो भएर यो ज्याकेट स्याकेट लगाएर ट्याक पिसाडमा हिँडेको। अनि अब कलन गएर गाडी चढ्नु पर्ने हुन्छ, म घरसम्म आउने भए भयो हुन्थ्यो। फाइनली म चाहिँ यहाँ के भन्छ माइतीघर मण्डलामा आइसकेँ। हाम्रो केरो सन्देश दाई अनि उहाँ सृजना म्यामहरू इन्टरभ्यू लिँदै हुनुहुन्छ। त्यही हो, अब हाम्रो यो इन्टरभ्यू सकिसकेपछि चाहिँ कार्यक्रम स्टार्ट हुन्छ। अनि त्यही हर्क साम्पाङ राई सर पनि आउने कुरा छ, अनि त्यतिखेर भेट्छु।
को आउने छ अरे? को आउने छ अरे?
हर्क साम्पाङ हिजो आयो नि त, आज खोइ।
होइन, त्यस्तै यहाँ अप्ठ्यारो पऱ्यो भएर चाहिँ।
इन्टरभ्यू स्टार्ट भइसक्यो। त्यही हो, अब कार्यक्रम स्टार्ट भएपछि भेट्छु, बाई। फाइनली हाम्रो प्रोटेस्ट चाहिँ स्टार्ट भइसकेको छ, एज you can C होइन। अनि माग पुरा गर्नु पर्यो बालेन सरकार।
कुकुर छोड्न पाइँदैन, कुकुर मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
बाँदर मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
बाँदर मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
600 बाँदर मार्ने ध्रुव राई सांसद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
600 बाँदर मार्ने ध्रुव राई सांसद मुर्दाबाद।
सो त्यही हो, हाम्रो प्रोटेस्ट हुँदैछ। पिस।
छोड्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कुकुर छोड्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनावर मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
सडकमा गएर जनावर छोड्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनावर छोड्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर। सो गाइज, अनि हाम्रो यो जुन एनिमल्स प्रोटेस्टमा चाहिँ हर्क साम्पाङ राई ज्यू आउनु भएको छ।
ज्ञापन पत्र पनि तिनवटा मन्त्रालयमा बुझाइसकेको छौँ, कृषि र गृह र कानुन मन्त्रालयमा बुझाइसकेका छौँ। हामीले धेरै दिन अगाडि आज प्रेस पनि भइसक्यो।
म देखाउँछु है हजुरहरूलाई।
प्लिज हजुरले पनि यसको लागि एउटा व्यवस्थापन गरिदिनु भने हामी 40 लाख जनताको आवाज पक्कै पनि तपाईँको संस्कृति पार्टीलाई हाम्रो एकबद्धता रहनेछ। केही भनाइ प्लिज राखिदिनु होला, प्लिज हजुरलाई मेरो अनुरोध, प्लिज।
अवश्य पनि है, म यो कुराहरू
हाम्रो हर्क साम्पाङ राई सर आउनु भएको छ।
हामी।
सो सबैले हाम्रो सर हेरिसक्नुभयो होइन म्याम? यस्तो भिडामभिड हुँदो रहेछ बाफरे। हर्क साम्पाङ राई सर आएपछि त के हो दाइ यस्तो भिड हो?
हेलो, पक्कै पनि उहाँले 40 लाख जनताको यो पशु अधिकार कर्मीको पशुलाई मन पराउने व्यक्तिको आवाज पक्कै पनि हर्कराई साम्पाङज्यूले चाहिँ उहाँले चाहिँ
दाइ यस्तो भिड हुँदो रहेछ नि त हर्क साम्पाङ राई आएपछि त होइन? Peace chill out man.
र उहाँको हौसला उहाँले यो कुरा राख्नुहुनेछ र आजै गएर उहाँले चाहिँ।
So म चाहिँ माइतीघर मण्डलाबाट भर्खरै बल्खु आइपुगेको। नक्कली म्याम पनि बल्खु आइसक्नु भयो। के किन्नु पैसा हुनु पर्यो मसँग? अँ, तपाईँले दिए त पैसा हुने हो नि। सो अब बल्खुमा आइसक्यो, अब हेरौँ के लिने।
So hey guys, good afternoon.
Next day, next video. 12:17 बजिसकेको छ यार। हिजो आएर खानासाना पकाएर खाएर सुतिहालेको। बिस्कुटदेखि दनाएको, भर्खरै उठेको माया। 12:17 भइसकेको छ। न त्यो फ्याम, अनि नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। हस् त, जय नेपाल।